हजुर।
फेरि आउँदै हुनुहुन्छ।
अनि ज्वाइँ साहबले कस्तो काम गरिराख्नु भएको छ नि त? तपाईँको त ज्वाइँ अरे भन्ने सुने है मैले, के हो त्यो खास? यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद हजुर।
यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान टुक्का त थियो, तर आज हामी हाँडी गाउँमै छौँ। कस्तो लागिरहेछ हजुरहरूलाई?
यो काहीँ नभएको जात्रा हाँडी गाउँ भन्ने जुन टुक्का हामीले सुन्यौँ नि, त्यही टुक्कादेखि नै यो हाँडी गाउँ चाहिँ फेमस थियो क्या।
हजुर।
जुन हामी नयाँ बासिन्दाहरू आजभन्दा 20-25 वर्ष अगाडि, 25 वर्ष अगाडि यहाँ आउँदा पनि काहीँ नभएको जात्रा यो हाँडी गाउँ कहाँ चाहिँ रहेछ हाँडी गाउँ भन्ने उत्सुकता हुन्थ्यो क्या हामीलाई।
हो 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 हो।
आज हामी यो हाँडी गाउँको जात्रा भन्दा भन्दै आज हाँडी गाउँमा आउनलाई चाहिँ I'm sister फाउन्डेसनको कारणले गर्दा चाहिँ हामी यहाँ आउन पायौँ।
हजुर हजुर।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाँडी गाउँका सम्पूर्ण हाँडी गाउँका बासिन्दा, यस नगरपालिका सम्पूर्णलाई धेरै धेरै धन्यवाद आज हाँडी गाउँमा आउन पाउँदा।
हाम्रो सिस्टर फाउन्डेसनको अध्यक्षज्यू हुनुहुन्छ। नमस्कार हजुर, हजुरको परिचय खोलाइदिनुहोस् आफैबाट।
नमस्कार, म चाहिँ शोभा थापा श्रेष्ठ, मेरो चाहिँ यहीँ हाँडी गाउँ।
यहाँको स्थानीय?
हजुर, म चाहिँ हाँडी गाउँकै स्थानीय हो र म चाहिँ सामाजिक काम विगतदेखि नै म 15 वर्षदेखि नै गरिरहेको छु।
ए हजुर, अभियन्ता, सामाजिक काम गर्ने होइन त?
अभियन्ता, सामाजिक अभियन्ता छु म चाहिँ यसमा।
यतापट्टि छेउमा आए। नमस्कार दिजु, हजुरको परिचय?
नमस्कार, मेरो लक्ष्मी श्रेष्ठ, म यस सिस्टर फाउन्डेसनको सदस्य।
हजुर हजुर, सदस्य।
समाजसेवामा लागि परेर हामी तिनैजना सबै सिस्टर फाउन्डेसन ग्रुपै एकदमै एकदमै हातमा हात काँधमा काँध मिलाएर
हातमा हात काँधमा काँध मिलाएर अगाडि बढिराख्नु भएको छ। हाँडी गाउँमा आउनुभयो आज, यो चाहिँ नै होइन नौलो खालको दृश्य देख्यौँ हामीले, कस्तो लागिरहेछ हाँडी?
हजुर एकदमै राम्रो। हाम्रो प्रत्येक हप्ता हप्तामा यहाँ बजार मेला हुन्छ होइन। प्रत्येक हप्ता हामी यहाँ यसरी दिदीबहिनीहरू फाउन्डेसनका सब सदस्यहरू यहाँ भेला हुन्छौँ, रमाइलो हुन्छ।
हो हो। भनेपछि अहिले यो नो भेहिकल जोन भन्ने नयाँ नियम ल्याएर सबै घरका चाहिँ नि आमा बुवा केटा केटी सबै भेला हुने, खाने, मिठो मिठो खेल्ने सबै भइरहेछ। यो कस्तो खालको नियम लागू भयो हाँडी गाउँमा? तपाईँको ज्वाइँ साहबले के गर्न खोज्नु भयो अहिले?
यो कस्तो भने यो नो भेहिकल भनेर जुन राखेको छ, प्रत्येक शनिबार मात्रै होला यो सायद, मैले होइन यो चाहिँ राख्नै पर्ने थियो नो भेहिकल भन्ने चाहिँ, किनकि यो चाहिँ यो जुन हाँडी गाउँको यो संस्कृति जगेर्ना गर्ने हिसाबले गरेको हो नि त आजको प्रोग्राम चाहिँ हरेक हप्ता जुन गरिँदैछ होइन।
हो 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 हो। हजुर हजुर हजुर।
त्यो कारणले गर्दा यहाँ भेहिकलै भित्र छिर्यो भने त यहाँ त जुन हाम्रोहरूले त्यहाँ सामानहरू हाम्रो संस्कार अनुसारका चिज बेच्दै हुनुहुन्छ उहाँहरूलाई पनि अप्ठ्यारो पर्थ्यो अनि प्रदूषण पनि बढी हुन्थ्यो।
हो हो।
त्यो कारणले गर्दा चाहिँ असाध्यै यो ठिक गरेको हो
यो बच्चा बच्चीहरू मजाले खेलिरहेछन् होइन?
एकदम।
मलाई त बालापनको याद आयो कि यहाँ आउँदाखेरि
यहाँ आउँदा त हामी बच्चामा गाउँतिर उफ्रे जस्तै छ, बालापन जस्तै यहाँ गाउँतिरको सानसानो मेला हुन्थ्यो नि, जुन मेलामा एकातिर सेलरोटी पकाएको हुन्थ्यो, एकातिर माछा मासु खाइन्थ्यो होइन, सेम त्यही नै
है। ए भनेपछि हाम्रो इतिहास, हाम्रो संस्कृति संस्कार भनेको यो हो।
एकदमै यो एकदम बालेन शाहले त एकदम देखाइदिनु भएको छ संस्कार संस्कृति जुन यो त कस्तो पनि लाग्यो भने आज मलाई हाँडी गाउँमा आउँदा चाहिँ हाम्रो उहाँ हाट लाग्थ्यो के, बुधबार हाट लाग्थ्यो हाम्रो।
बालेन शाहले देखाइदिए आज है।
म चाहिँ झापाको भएर चाहिँ त्यहाँ बुधबार हाट लाग्दा हामी जान्थ्यौँ के, एकातिर आलु बेच्दा त्यो खान्थ्यौँ।
हो
यहाँ त तोङ्बा जस्तो किसिमको छ्याङहरू पनि बेचेको देखेँ के। त्यो हुँदा त आफूलाई पनि एकदम ह्याप्पी, जुन नेवारी कल्चरहरू, जुन राई लिम्बूको कल्चर थियो होइन, त्यो कल्चर हराइसकेको कल्चर हो नि त यो।
ओहो। हो।
खाना पनि लजाउँथे क्या, ए यसले त जाँड खाएछन् भन्ने जुन थियो, यहाँ आएपछि खुलाम खुला आफ्नो संस्कारलाई चाहिँ सबैले मनोरञ्जन गर्नुभएको छ क्या लिएर हप्ताको एकचोटि।
हजुर। अनि छ्याङ चाहिँ चाख्नुभयो कि चाख्नु भएन? कस्तो भन्दो रहेछ हाँडी गाउँको?
म चाहिँ जीवनमा छ्याङ लिन्न हजुर।
हो यता हजुर म्यामले चाख्नुभयो?
मैले त चाखेको छु, मेरो त हस्बेन्डै श्रेष्ठ हो होइन, अब हाम्रो त सगुनै त्यही हुन्छ होइन, चाख्न चाहिँ मैले चाखेको छु।
हजुर।
अब
मेयर साहबले नै चाख्नुहुन्छ कोही कोही बेला आएर, उप मेयर साहबले होइन?
त्यो हल्का फल्का चाखिन्छ त्यो त। अब आफ्नो यो फेरि यो कोर एरिया पनि हो, लोकल एरिया पनि हो। अब हाम्रो चाहिँ यो लोकल एरिया भएको कारणले गर्दा हाम्रो यो संस्कृति चाहिँ नबिगारौँ भनेर पनि हामीहरूले पहल गरेर पनि यो सबैजना मिलेर गरेर पनि हामी यो कार्यक्रम यहाँ गरिराखौँ भनेर नि हामीले
हजुर। अनि यो नौलो कदम देख्यौँ हामीले होइन, बच्चाहरू यसरी कहिले पनि मैले चाहिँ यो संस्कार साँच्चीकै अब हाम्रो चाहिँ अस्तित्व हराइसक्यो हो कि भने यहाँबाट फेरि सुरु भएछ। कस्तो लागिरहेछ यो कामको लागि, के भन्नु?
यो त धेरै राम्रो लागिरहेको छ हामीलाई चाहिँ, एकदम धेरै राम्रो छ। अझ योभन्दा पनि अझै राम्रो गर्ने हामी प्रयास गरिरहेका छौँ सबै वडाहरूबाट, यहाँको बासिन्दाहरूले सबैले चाहिँ हामीले हाम्रो संस्कृति जोगाउनु पर्छ, हामीले मास्न हुन्न भनेर हामी देव देवतादेखि लिएर सबै हामीले चाहिँ यहाँ उ गरिरहेको छ। कल्चरहरू पनि जस्तै अब पहिलाकोदेखि नै हामीले खाने चिजमा पनि यो मारिजदेखि लिएर हामीले जुत्ता चप्पल बनाउनेदेखि लिएर हर सामानहरू सबै हामीहरूले चाहिँ यहाँ देखाइरहेका छौँ अहिले। अझ योभन्दा पनि अझै राम्रो गर्ने चाहिँ हामीले सोचिरहेका छौँ यहाँ सबै।
भनेपछि यो प्रत्येक हप्तामा हुन्छ।
अब प्रत्येक हप्तामा हुन्छ यो भयो हाम्रो लगभग यो एक वर्ष जति हुन लाग्यो चाहिँ अब कन्टिन्यू नै हुँदैछ यो बिस्तारो बिस्तारो।
कहिलेबाट सुरु भएको यो? एक वर्ष हुन लाग्यो
अब हामीले चाहिँ गहना पोखरीसम्म लाने कि भन्ने कुरा गरिराख्नु भएको छ यहाँ, अब कुरा हुँदैछ। र अब हप्तामा एकचोटि दुईचोटि बालेन शाह पनि आउनुहुन्छ। अब अर्को नेक्स्ट शनिबार आउँछु भन्नुभएको छ, अस्तिको पालि आउनु भएको थियो शनिबार, फेरि आउँदै हुनुहुन्छ।
अस्ति। हजुर। अनि ज्वाइँ साहबले कस्तो काम गरिराख्नु भएको छ नि त? तपाईँको त ज्वाइँ अरे भन्ने सुने है मैले, के हो त्यो खास?
यो अहिले कस्तो भने त्यो कुरा चाहिँ अहिले ननिकालौँ, सुन्छु होइन, किनकि उहाँ चाहिँ अब पारिवारिक हिसाबमा नजाउँ।
हो
अब अहिले यो भनेको मेरो ज्वाइँले गरेको पनि होइन, यो भनेको चाहिँ मेयर साहबले गरेको हो कि, यो चाहिँ नजाउँ होला अहिले चाहिँ।
हो, काठमाडौँको मेयरले गरे
काठमाडौँको मेयरले गरेको हो यो, जुन मेयरले आजसम्म इतिहासमा पनि सायद मेयर बालेन जस्तो चाहिँ जन्मेको पनि छैन, सायद जन्मिँदैन पनि होला जस्तो लाग्छ। आशा गरौँ जन्मियोस्, अझै 5-10 10जना जति बालेन जन्मियोस् हाम्रो देशमा।
है। के के काम चाहिँ राम्रो लाग्यो उहाँको?
उहाँको सबैभन्दा राम्रो लागेको जङ्गबहादुर स्टाइल उहाँको, जुन कसैसँग डराउनुहुन्न, राम्रो राम्रो काम गर्नुभएको छ, त्यसमा चाहिँ डराउनु हुनुपर्छ भन्ने छैन, डराउनुहुन्न त्यो एक। दोस्रो, उहाँ चाहिँ कुनै पनि निष्पक्ष हिसाब, स्वतन्त्र हिसाबले काम गरिराख्नु भएको छ, कुनै पार्टीमा आबद्ध हुनुहुन्न थियो र कुनै भ्रष्टाचार गर्नुभएको थिएन उहाँले। र उहाँलाई काम गर्न अझै जो मान्छे सत्य छ नि सर, सत्य मान्छेलाई चाहिँ काम गर्ने जोस जाँगर अन्तरात्माबाट आउँछ क्या। त्यो अन्तरात्माबाट उहाँले जति सोचेर अघि बढ्नु भएको छ, मैले यो देश बनाउँछु भन्ने जुन सपना लिएर अघि बढ्नु भएको छ, उहाँ सफल हुनु पनि यति सफल हुनुभएको छ, तर अझै पनि धेरै सफल हुनुहुन्छ उहाँ होइन। हामी जस्तो जनताहरूको, हामी जस्तो सत्य व्यक्तिहरूको उहाँले सपोर्ट पाउनुहुन्छ सधैँभरि, उहाँ सफल हुनुहुन्छ।
हजुर,
र अझै हामी चाहिँ उहाँलाई चाहिँ बालेन शाहलाई चाहिँ प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ है।
अनि
हामी चाहिँ दिलदेखि उहाँलाई साथ सहयोग चाहिँ यति धेरै गरिन्छ।
पक्का मनदेखि दिलदेखि भन्नुभयो
परिआएको खण्डमा हामी जुनै पार्टीका हौँ है, यो हामी चाहे राप्रपाका हौँ, चाहे हाम्रा यहाँ साथीहरू जुनै अभियानमा होस्, जुनै ठाउँमा भए पनि हामी बालेन शाहलाई चाहिँ निर्धक्क तरिकाले सपोर्ट गरिन्छ।
भनेपछि
उहाँको कामप्रति सपोर्ट गरेको, बालेन भनेर बालेनको अनुहारमा होइन, उहाँको कामलाई चाहिँ हामीले सपोर्ट गर्छौँ।
हाम्रोलाई होइन राम्रोलाई सहयोग गरौँ, देश बनाऊ, समाज बनाऊ, होइन त?
देश बनाऊ, त्यसैलाई हो। हजुर,
अरू केही छ त सल्लाह सुझाव सुधार्नु पर्ने केही?
सल्लाह सुझाव चाहिँ के छ भने, जतिजना हामी अहिले उद्यमी दिदीबहिनीहरू छौँ होइन, जतिजना दिदीबहिनीहरूले यहाँ स्टलहरू राखेका छौँ, उहाँकै प्रमोट, उहाँकै हौसलाले हो अहिलेसम्म गरेको चाहिँ।
हो हो।
आजभन्दा कति जे होस् हामीले राजनीतिक थाहा पाए अनुसार चाहिँ धेरै वर्ष भयो होला यस्तो किसिमको परिवर्तन, यस्तो किसिमको गर्ने जोस जाँगर अरूमा पाएको पनि थिएनौँ होइन। त्यो कारणले गर्दा बालेनलाई हामी सल्युटै गर्छौँ महिला दिदीबहिनीको तर्फबाट। समस्त हामी देशमा बस्ने, विभिन्न क्षेत्रमा बस्ने, विभिन्न जिल्लामा बस्ने महिलाहरू दिदीबहिनीहरूको तर्फबाट चाहिँ म चाहिँ बालेनलाई सबैले सपोर्ट गर्नुपर्छ। बालेन जस्तो हरेक क्षेत्रमा, हरेक जिल्लामा, हरेक ठाउँमा बालेन जस्तो नेतृत्व चाहिएको छ। हामीले खोज्नु पनि पर्छ र बालेनको हात समाएर चाहिँ हरेक युवा, हरेक युवती चाहिँ माथि आउनुपर्छ देशको लागि।
तर धेरैले विरोध गरेका छन्, घेराबन्दी गरेका छन्, षड्यन्त्र गरेका छन् भन्ने कुराहरू आएछन्।
यस्तो छ नि त, हरेक राम्रो होइन, हरेक राम्रो कामलाई षड्यन्त्र त यति आउँछ, धेरै आउँछ, तर मान्छे सही मान्छे सही नेतृत्वलाई चाहिँ केही पनि फरक पर्दैन क्या।
विरोधीहरूलाई के भन्नुहुन्छ?
यो विघ्न बाधा, अरूले बाधा गर्दा केही पनि फरक पर्दैन। उहाँ झन् बलियो भएर आउँदै हुनुहुन्छ, भित्र हृदयबाट किन मलाई रोके त भनेपछि ममा केही न केही क्यापेसिटी छ, ममा राम्रो किसिमको चाहिँ गर्न सक्ने क्षमता भएर पछ्याएका छन्, मलाई के भन्छ हरेक ठाउँमा विघ्न गरेका छन्, बाधा गरेका छन् भन्ने कुरा उहाँले चाल पाइसक्नु भएको छ। त्यो कारणले गर्दा विघ्न
कसरी लिनुहुन्छ, कसरी लिनुहुन्छ मेयर साहबलाई हुन्छ नि?
मेयर साहेबलाई त कसरी लिन्छौँ भने म त सल्युट गर्छु उहाँलाई फर्स्ट। अझै पनि मेयर साहेब जस्ता मान्छेहरू 10जना जन्मिउन्, अझै देशमा चाहिँ प्रधानमन्त्री प्रत्यक्ष निर्वाचन प्रणाली आओस् र प्रत्यक्ष रूपमा बालेनले चाहिँ बालेन आउनुपर्छ। हामी बालेनलाई चुनाव दिएर प्रधानमन्त्री चाहिँ बनाउनलाई एकदम
उता अब यहाँ हाँडी गाउँमा सुरु हुने बित्तिकै न्यु रोडमा पनि अब यस्तै हुनु पर्यो भनेर माग त्यहाँ पनि देखिसक्यौँ है हामीले। न्यु रोडमा पनि नो भेहिकल जोन गर्ने, यसरी रमाउने, खाने, किन्ने, आनन्दले मस्त, होइन?
यस्तो त्यो न्यु रोडमा त पहिला एकचोटि थियो पनि होइन, बसन्तपुरमा थियो पनि, बिचमा किन रोक्यो होइन, बसन्तपुरमा छ अहिले पनि होइन।
हो हो। बसन्तपुरमा त छ अहिले पनि।
न्यु रोडतिर चाहिँ कस्तो छ भने दिउँसो जुन बाहिरतिर त्यो कल्चर छ न्यु रोड भन्ने ठाउँमा, जस्तो इन्डिया चाइना हामी घुम्न गएको थियौँ, त्यहाँ पनि विदाउट भेहिकल छ क्या, ठाउँ ठाउँमा छ।
हो।
त्यो कारणले गर्दा बेलुका पख चाहिँ यस्तै किसिमको चाहिँ त्यहाँ पनि मार्केट छ क्या, चाइनामा पनि त्यो किसिमको सोचाइ गर्नुभएको छ मेयर साहबले होइन। त्यो चाहिँ सफल बनाउनु पर्छ। अब विघ्न बाधा भन्ने चिज त्यहाँका लोकलहरूले चाहिँ अब व्यापार बिजनेस भएन, अलिकति सडक पेटी साँघुरो हुँदाखेरि अप्ठ्यारो पर्छ भन्ने उहाँहरूको सोचाइ हो। तर प्रत्येक सहरमा छ, उहाँहरूले बुझ्नु भएको छैन, बिस्तारै बुझ्नुहुन्छ होला।
त्यही व्यापार व्यवसायलाई बढाउनलाई नि त उहाँले त्यो गर्नुभएको कुरा चाहिँ किन नबुझ्यो होला?
बढाउन हो, तर उहाँहरूले के कारणले बुझ्नु भएन भने हामी अल्छीपन छ हामी नेपालीमा।
हो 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 हो।
स्कुटर गाडी भनेको चिज चाहिँ त्यहाँ किन्ने ठाउँमै पुग्नुपर्छ, हामी हिँड्न चाहँदैनौँ, हामी अल्छी छौँ, त्यो कारणले गर्दा विरोध पनि भएको हो। अनि बिस्तारै चाहिँ बानी पर्छ, बिस्तारै
हिँडेपछि त एक्सर्साइज तपाईँ जस्तो हट्टाकट्टा स्वस्थ भइन्थ्यो होला नि त होइन? हिँडेपछि, हिँडेर हेर्नु त हजुर।
नभए अब हँसाउनु भयो पत्रकारज्यूले चाहिँ एकदम हँसाउनु भयो, कुन ठाउँको हो नि, अलिअलि पूर्वेली टोन पनि आयो हजुरको होइन।
हँसाएको होइन हजुर, पसिना आएर होइन, चट्ट हिँडेपछि स्वस्थ मस्त होइन?
म त्यो चाहिँ बिस्तारै बानी हुन्छ, बुझ्छु नि। त्यो चाहिँ कस्तो भने बिस्तारै भेहिकल जोन राखेको हो, तर बिस्तारै बिस्तारै यस्तो हुन्छ, बिस्तारै मान्छेमा कस्तो हुन्छ भने हरेक कुरा नयाँ किसिम नयाँ सुरुवातको बेलामा आउँदा सबैलाई नमिठो अलिकति गाह्रै हुन्छ, तर बिस्तारै बानी भएपछि सजिलै हुन्छ क्या, हिँड्न पनि, हिँड्दै किनमेल गर्दै सजिलै हुन्छ।
हो हो, होइन मतलब त्यस्तो हुनु पर्यो भनेर पनि त्यहाँ भेकल जोन राख्न खोजे नि त। अब अल्छी गरेर सुतेर त्यो त भएन नि त। अनि दिदीलाई चाहिँ मेरो साहबको काम महानगर काम मिठो कि तितो लागेछ त
मलाई राम्रो लागेको छ, धेरै तितो त छँदै हुँदैन नि।
है?
उहाँहरू जस्तो मान्छेलाई सपोर्ट त हामी त हातमा हात मिलाउनु तयार छौँ। उहाँ जस्तो हजारौँ लाखौँ युवाहरूलाई चाहिँ हामी सपोर्ट गर्न तयार पनि छौँ र उहाँ जस्तो मान्छे आउनु पनि पर्छ भन्ने हामी चाहिँ एकदम भित्रदेखि नै हृदयदेखि नै। म चाहिँ एउटा पार्टीगतको पनि होइन, म चाहिँ न्युट्रलमै भनौँ न एउटा होइन, म सबैतिर छु।
हो हो हो
म चाहिँ एउटा सामाजिक अभियन्ता पनि हुँ र म एकदम चाहिँ सेवा गरेर सुरुदेखि नै लकडाउनदेखि लिएर हर चिजमा खाना खान दिने आयोजक भनौँ न, रत्न पार्कतिर सबै हाम्रो टिमहरू मिलेर सबै गरेर आइरहेका छौँ र हामीलाई चाहिँ बालेन जस्तो सर चाहिँ हामीलाई चाहिँ हजारौँजना युवाहरू आए, हामी धेरै खुसी नै छौँ।
हो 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 हो
हामी चाहिँ त्यसमा हातमा हात चाहिँ हामी एकदम मिलाउन तयार छौँ।
है। तर कतिपय विज्ञहरूले भनिरहेका छन् बालेन जस्तो हिरालाई यहाँ चिनेनन्, खुट्टा तान्न खोजेका छन् होइन, राम्रो मान्छेलाई टिक्न दिँदैन भन्छन् दिजु। यो मानेमा के भन्नुहुन्छ? किनभने तपाईँ त अब राजनीतिक परिवेशबाट आएको मान्छे पनि हो।
कस्तो भने नि सर, हरेक कुरा त्यो जति विघ्न गर्छ नि, यो सूर्य भगवान् हेर्नु, सूर्य भगवान् एउटा झ्यालबाट पनि छिरेको हुन्छ के, सूर्य भगवान् सेम त्यही नै चिन्नु, त्यही नै बुझे हुन्छ।
हो,
जति छेक्न खोज्यो त्यही पनि सूर्य उदाउनु छ भने झ्यालको प्वालबाट पनि छिर्छ के, सक्दैन, सूर्यलाई सक्दैन, सेम त्यही नै भएको छ।
हत्केलाले छेक्न सक्दैन सूर्यलाई।
तर उहाँलाई अब गाह्रै छ के, अरूले जति छेके पनि जे नै गरे पनि पब्लिकमा उहाँको पिआर असाध्यै राम्रो भएको छ।
हजुर,
उहाँको कामले गर्दाखेरि हामी नेपाली समस्त अहिले काठमाडौँ उहाँले गरेको यो प्रगतिले गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि बालेन जस्तो मान्छे चाहिन्छ भनिसकेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ बालेनलाई छेकेर छेकिँदैन,
छेकिँदैन, रोकेर रोकिँदैन, छेकेर छेकिँदैन।
रोकिँदैन, छेकिँदैन।
हिजो त्यो योजनाहरू प्रस्तुत गर्नुभएको थियो नि बैठकमा, सुन्नुभयो भिजन?
अभिजन
कस्तो लाग्यो उहाँको भिजन?
सबैभन्दा मन परेको मलाई एउटा जुन गरिब हाम्रा विद्यार्थीहरूले पढ्न पाएको थिएनन् नि, स्कुल जाने खर्च नभएर कपी किताबहरू किन्ने खर्च नभएर चाहिँ उहाँहरू चाहिँ बन्देज हुनुभएको थियो। त्यसलाई चाहिँ उहाँले पार्ट टाइम जब भनेर जुन राखिदिएको थियो नि, पढ्दै कमाउँदै, त्यो चाहिँ यति मन पर्यो मलाई।
पढ्दै कमाउँदै
त्यो चाहिँ विदेशी स्टाइल भयो क्या, जुन बाहिर अहिले हाम्रै छोराहरू बाहिर जान्छन्, पार्ट टाइम जब गरेर आफ्नो शिक्षा हासिल गरेका हुन्छन्, सेम त्यो नै लागू गर्नुभएको छ। त्यसमा चाहिँ म एकदम ह्याप्पी। र दोस्रोमा ह्याप्पी चाहिँ हामी जुन वृद्धहरूलाई, 70 वर्षका वृद्धहरूलाई आफै घरमा गएर चाहिँ घर घरमा गएर स्वास्थ्यकर्मीहरू पठाउने भन्नुभएको थियो, त्यो असाध्यै मन पर्यो। किनकि वृद्ध भएका कति त छोराछोरी भ्याउँदैनन्, एक त नेग्लिजेन्स पनि गरेका हुन्छन्, आफ्नो आमा बाउ बिरामी हुँदाखेरि गइदिँदैनन् क्या। त्यो हुँदा घर घरमा आएर जुन स्वास्थ्यकर्मीहरूले चेक जाँच गर्ने, त्यो पनि असाध्यै। देशमा प्रगति गर्दा निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य त्यो भयो भने देश एकदम उन्नतिमा जान्छ। त्यो चाहिँ उहाँले स्टडी गरेकै रहेछ के, त्यो चाहिँ एकदम म खुसी छु, माने एकदम एकदम माने।
है, मान्नुभयो उहाँको भिजनलाई, दिमागलाई। अब अन्तिममा छौँ, जाँदा जाँदै हाँडी गाउँको यो चाहिँ नि ऐतिहासिक महत्त्वहरू यसरी नै बाँचिरहोस्। जय हाँडी गाउँ, जय बालेन, जय दिदीबहिनी।
यो आज अब अन्तिममा चाहिँ म यहाँहरू जो हाम्रो आवाजले हामीलाई इन्टरभ्यू लियो होइन, सर्वप्रथम त आवाज मार्फत चाहिँ म समस्त यहाँ हाँडी गाउँका जतिजना हुनुहुन्छ, जुन नगरले गरेको कामलाई चाहिँ वडाले यति सपोर्ट गरेको छ, हाम्रो उद्यमी महिला दिदीबहिनीहरूले यति सपोर्ट गर्नुभएको छ होइन, उहाँहरूप्रति पनि धेरै आभारी। यसरी नै अघि बढ्दै जानुपर्छ हामी चाहिँ होइन। हाँडी गाउँ मात्रै होइन, हरेक क्षेत्रमा, हरेक ठाउँमा, हरेक संस्कृति जस्तो साधुबारदेखि माथि पनि यस्तै देख्छु म, जुन हाम्रो चापागाउँ त्यता पनि यस्तो कार्यक्रमहरू यस्तो हप्तामा एकचोटि चाहिँ हुनैपर्छ। अनि संस्कृति अनुसार डेभलप हुँदै जान्छ, टुरिस्टहरू पर्यटकहरू अलिकति आउँदै जानुहुन्छ देशमा होइन। त्यो भएपछि हाम्रो उन्नति, हाम्रो विदेशमा छाप हाम्रो नेपाल के हो त भन्ने छाप चाहिँ अवश्य पुग्छ। र यो हाँडी गाउँ पनि, हाँडी गाउँको जात्रा कहीँ नभएको जात्रा हाँडी गाउँ भन्ने जुन हामीले परिचय पाएको थियौँ, अब चाहिँ हाँडी गाउँ नै जाउँ है, जात्रा होइन हाँडी गाउँ चाहिँ जानुपर्छ है हप्ताको एकचोटि भन्ने चाहिँ उहाँले बनाउनु भएको छ। त्यसको लागि सम्पूर्ण र बालेनजीलाई पनि धेरै धेरै धन्यवाद र हजुरहरूलाई पनि धन्यवाद। हाम्रो यो।
नमस्कार।